संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
मै बनाउँछु देश भन्दै अलि हाँस, अलि हाँसौँ जोडाले, होइन? हाँस्नु मन नलागे पनि हाँस्नु, बेसरी हाँस्नुपर्छ कि नचाहिने नचाहिने रहेछ नि त यो देशमा। देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। पर्छ कि पर्दैन है? यो देश तपाईँ हाम्रो हो है, कुनै विदेशी पराशक्तिको होइन। फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या है, टक टक।
स्टेज त कसरी चढ्नु त? नेताहरूले त स्टेजमै गएर
दम त भएको मान्छे हो नि पुरै।
ठाउँबाट र्याली सुरु हुने म तपाईँहरूलाई सूचना गर्न चाहन्छु। यदि तपाईँहरू र्याली सहित हुनुपर्छ र यसमा सहयोग गर्नुपर्छ।
तपाईँहरू नजर घुमाएर हेर्नुहोस् त, यहाँ केवल राष्ट्रिय झन्डा मात्रै यहाँ वरिपरि देख्न सक्नुहुन्छ। जनसंस्कृति पार्टीको थिम के छ? हाम्रो 12 वर्ष जनयुद्ध कसरी भयो अहिलेका यी भाइ बहिनीहरूलाई त थाहा छैन। 12 वर्ष जनयुद्धकालमा तपाईँ हामीले सही हो, यो सत्य हो भन्ने कुरामा उहाँले स्थिति गर्नुहुन्छ। त्यही कारण आज 42 किलोमिटर पोखराको पानी त्यस्तो त्यस्तो भिड तपाईँ हामी गएर हेऱ्यौँ भने बाँदर लडेको छ, मान्छेले हात समाउने त्यो पानी आज धराने जनताले खाए। जस्तै भर्खरै मात्रै 30 लाख लिटरको रिजर्भ ट्याङ्की उद्घाटन भयो, त्यो 2-3 वर्ष अगाडिबाट सुरु भयो। त्यो सबै श्रमदान त्यसरी नै सहयोगबाट भयो। राज्य सरकारले धरानमा विभिन्न किसिमले त्यहाँनिर बजेट दिन विभिन्न किसिमको चाहिँ तपाईँको राजनीति गर्यो।
स्वागत गर्ने यहाँ जमर्को गरिरहेका छौँ। यसै गरी हाम्रा सहयोग गर्ने दाताहरू
खाना र चियाको व्यवस्थापनको लागि केही समय हामीले कुर्नुपर्ने भएको हुँदा यहाँहरू सबैलाई आजको यस हाम्रो सम्मानित विशाल आम सभामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण श्रमदाताहरू एक हौँ, सम्पूर्ण श्रमदाताहरू एक हौँ, हर्क साम्पाङ जिन्दाबाद। महासभाका केन्द्रीय लिडर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ ज्यू हाम्रो यो ऐतिहासिक भूमिमा पहिला टेक्न सफल।
हामीले हिजो भनेका थियौँ, यो हामीले र
कुनै ठाउँमा जाँदाखेरि त्यहाँनिर मैले आफ्नो विचार राख्नुभन्दा पहिला म एउटा गीत गाउन लगाउँछु। तपाईँहरूलाई म एउटा गीत गाउन लगाउँछु ल, हुन्छ?
हो, म त्यस्तो धुरन्धर तपाईँको गीतकार गायक केही होइन। हो, म आज मेरो आफ्नो मोनोलग, मेरो आफ्नो वक्तव्य तपाईँहरूलाई सुनाउनु भन्दा पनि तपाईँहरूलाई मैले केही कुरा सोध्छु, तपाईँहरूसँग म बात मार्न आएको हुँ, तपाईँहरूसँग गीत गाउन, नाच्न, रमाइलो गर्न पनि आएको हुँ। त्यसो भएको कारण हो। ल तयार हो? ल, पाँच थरको चिसो पानी खाएको मान्छेहरूको सुरिलो स्वरमा होइन एउटा गीत है त। म जे भन्छु त्यही भन्नुहोस्, जस्तो भन्छु त्यस्तै भन्नु होला, हुन्छ? हो, मलाई सुनेर गाउनु होला, नत्र फेरि के गाउने गाउने थाहा हुँदैन। साह्रो गाउनु है नलजाइकन। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए। अलि हाँसौँ, अलि हाँसौँ जडाले होइन, हाँस्नु मन नलागे पनि हाँस्नु, बेसरी हाँस्नुपर्छ के, नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई। अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पऱ्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ। छक्क परे म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ। अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म है, म भन्छ। तपाईँहरूलाई पनि छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने है। हर्क साम्पाङ आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क पर्यो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी, आश्वासनको पुल बाँधी, होइन प्रलोभनको पुल बाँधी, देशै तरी गए, देशै छोरी गए, देशै बिर्सी गए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गति हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि त, छान्नुहुन्छ कि हुन्न? किन भन्दा किन त्यो कागती छानेको त, त्यो 5 दाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किन्नु है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो तपाईँको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ, त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु, म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ। श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेले नेता चाहिँदैन, नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है, रहेछ रहेछ।
ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु, हो कि होइन? हो। त्यो टी सर्ट भनेको फेसन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस्रै र फुस्रै असिन र पसिन। फेरि भन्नु त तपाईँहरूले भन्नु त एकचोटि, धुस्रै र फुस्रै असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन। हेला गर्ने, मजदुरलाई हेला गर्ने, कामकै आधारमा मान्छेलाई दलित बनाएर चाहिँ पेल्ने ठेल्ने, यो समाजलाई बदल्न चाहने एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। यो देशमा भएका राजनीतिक विकृतिहरूको विरुद्धमा, यो देशमा भएका राजनीतिक तपाईँको अराजकता, गुन्डागर्दी र अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई म बोलाउन चाहन्छु, तपाईँहरू आउन मन्जुरमा मिलेर श्रम गर्ने, त्यो गरिबलाई पनि भात खुवाउन सिकाउने, भात खान सिकाउने, भात तपाईँको उत्पादन गरेर दिने, त्यो खालको पार्टी हामी बनाउँछौँ, त्यो गरिबको पार्टी हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो देशमा भएका विभिन्न खालका भ्रष्टाचार है, अन्याय अत्याचारको सीमा नागेको छ कि छैन? अस्तिको दिन मात्रै मैले हेर्दै थिएँ, त्यो टङ्क दाहाल के के जति भन्नेले खोज पत्रकारिता गर्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको रहेछ भने स्विस ब्याङ्कमा होइन यति धेरै नेपाली नेताहरूको पैसा छ, यति स्विस ब्याङ्क भनेको स्विजरल्यान्डको ब्याङ्क, कालो धन राख्ने, विश्वमा यस्तो एउटा ब्याङ्क रहेछ स्विजरल्यान्डमा चाहिँ, त्यहाँ चाहिँ कालो धन जे गरेर मान्छे मारेर लुटेर कुटेर जे गरेर ल्याउँदा पनि त्यहाँ चाहिँ ब्याङ्कमा पैसा राख्छ अरे कि। त्यो कालो धन विश्वभरका तपाईँको छैन यस्ता फटा भ्रष्ट नेताहरूले गरेर राख्छ अरे। त्यो कालो धन राख्ने स्विस ब्याङ्कमा नेपालको यति धेरै पैसा छ अरे कि त्यहाँनिर होइन, त्यो पैसा यहाँ लिएर गऱ्यो भने सबैतिर बाटो बन्न सक्छ भन्दै थियो। त्यति धेरै लुटेको रहेछ हाम्रो नेताहरूले। बधाई दिउँ न उहाँहरूलाई, हाँसेर बधाई दिउँ, ताली नबजाउँ भयो, काम गर्ने मान्छेको ताली के अरे ताली खेर मात्रै जान्छ बिहा। त्यो मुकुल ढकालले भनेको कुरा गलत हो भनेर रवि लामिछानेले भन्न सक्यो? उत्तर दिनुहोस् रविजी। मान्छेलाई ढाँट्न पाइँदैन, घन्टौँ कि घन्टा हल्लाएर हुँदैन है, हावामा ब्ल्याकमेल गरेर हुन्छ हुँदैन। कुलमानजीलाई मैले प्रश्न सोधेको छु, तपाईँ एमसिसीको मतियार हो भनेर मैले भनेको छु, ठाडै भनेको छु। एमसिसीको बोर्डमा उहाँको नाम छ। एमसिसी भनेको चाहिँ अब यहाँनिर कुन पो छ, यता के छ, कमर छैन, तमर बेच्ने, रवि बेच्ने, उत्यो डाँडा बेच्ने, हिमाल बेच्ने भन्ने खालको सम्पदा बेच्ने तपाईँको चाहिँ नि होइन राष्ट्रघाती सन्धि हो। त्यो राष्ट्रघाती सन्धि पुराना दलहरू यो एमाले काङ्ग्रेस सबै मिलेर पास गरे हो है। त्यो एमसिसी तपाईँको चाहिँ विरुद्धमा बोल्नुहोस् न तपाईँ यस एमसिसी कि नो एमसिसी भनेर सार्वजनिक बोल्नु न भनेर भनेको। एक महिना भइसक्यो मैले चुनौती दिएको, उत्तरै दिनु सक्दैन। त्यस्ता मान्छेले गर्छ नचाहिने नचाहिने कुरा। अर्को छ फेरि फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या है, टक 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 हिँड्छ, कहिले कोहीसँग भेट्दैन होइन, मकै पोल्नेको मकै लात्ताले हानेको छ होइन, बिचरा साग बेचेर भात खाने मान्छेहरूको उतो पल्टाइदिएको छ है, सब पशुपतिमा पूजा गर्नको लागि त्यो थाली साली यसो बेच्नेलाई खोसाएर फालेको छ, गरिबको पेटमा लात हान्ने होइन। साथी जेनजीलाई आउनुहोस् है अब यस्तो गरौँ उस्तो गरौँ भनेर लेख्छ मात्रै, आफै लेख्छ कसले लेख्छ कुन है। अनि जेनजी गएर तपाईँको चाहिँ नि आन्दोलनमा गयो बिचरा है, किताब बोकेको छ, गएको छ ड्रेसमा, टाउकोमा गोली हानेको छ। कसले हानेको हो त्यो? राज्यले हानेको कि कसले हानेको? छानबिन हुनुपर्छ है। अनि अर्कोले चाहिँ गिदी पक्रेर हजुर भनिहिँडेको छ, बाउलाई हिँडेको छ, हाम्रो छोराछोरी, हाम्रो छोराछोरी, हाम्रो छोरा नाति हो कि होइन? अनि त्यसरी तपाईँको चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेको छ, निस्किँदैन कहिले पनि। 75 जना शहीद भयो पशुपति आर्यघाटभरि तपाईँको चाहिँ होइन अन्त्येष्टि गर्दाखेरि त्यहाँ पनि आउँदैन। अनि अहिले चाहिँ ऊ प्रधानमन्त्री बन्ने अरे होइन, अनि उसलाई प्रधानमन्त्री बनाउने अरे। त्यस्ता अपराधीलाई प्रधानमन्त्री बनाउँछ नेपालीले? बनाउँछ?
भन्नुहोस् है यहाँ राम्रोसँग भन्नुहोस्, क्लियर कुरा गरौँ, क्लियर कुरा गरौँ है। त्यस्ता अपराधीहरूलाई आफ्नो श्रीमतीलाई ट्राफिकले रोक्यो भनेर के अरे सिंहदरबार जलाउँछु भनेर स्टेटस लेख्ने मान्छे, जलाएर देखाउने मान्छे, देश बेचेर, देश भत्काएर, देश जलाएर शासन जनताले दण्डित गर्नुपर्छ, पर्छ कि पर्दैन है? यो देश तपाईँ हाम्रो हो है, कुनै विदेशी पराशक्तिको होइन। यो देश स्वदेशी माटो, स्वदेशी विचार र स्वदेशी तपाईँको छैन अभियान सञ्चालन गर्ने मान्छेहरूले चलाउनु पर्छ कि पर्दैन है? यिनीहरूसँग केही पनि छैन, खालि विदेशी प्रभु भन्यो, विदेशबाट लिएको पैसा छ गरेर फाल्छ होइन। अनि ओपिनियन मेकर भन्छ है, गाउँ गाउँमा हुन्छ। फेरि चिया पसलेहरूले बिगार्ला, खबरदार। चिया पसले हुन्छ क्या ठुलो चाहिँ, चिया पसले भन्नाले चिया गफाडी है, चिया गफाडीले बिगार्छ होइन। चिया गफाडीले के बिगार्छ भने चिया गफ खाएको छ, उपर खुट्टी लागेको छ, यसो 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 हल्लाएको छ होइन, अनि गफ गरेको छ क्या, यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तो है। भात खाएको थाल धुँदैन है, बुढीलाई सताइराखेको छ घरमा पनि, देशमा पनि त्यसो गरिरहेछ। अनि त्यो चिया गफ चिया पसलमा हुन्छ नेताहरू, फेरि टोले नेता क्या फटाहरू होइन, अलिअलि यसो छिर्के मिर्के पाएको हुन्छ कि माथि अलिकति यसो आएको हुन्छ नि त, आएको हुन्छ, उसले देखाउँदैन, फेरि गोजीमा राखेको हुन्छ होइन। अनि देश त यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप तपाईँको कप के अरे चिया खाएर बस्छ है, हो कि भन्नु न? त्यस्ता चिया गफ चिया पसलमा गफ गर्ने तपाईँको छैन, चिया पसलमा गफ गर्ने ठुटे नेताले बिगार्ला है फेरि।
सकारात्मक परिवर्तन गराउनको निम्ति सबैभन्दा ठुलो भूमिका निर्वाह गर्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म विशेष गरेर जेनजी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, जो मेरै उमेर समूहका साथीहरू हुनुहुन्छ। अब तपाईँ हामीले देशको अवस्था बुझ्ने, अब तपाईँ हामीले देशको अवस्था बुझ्ने बारे भएको छ। अब तपाईँ हामीले देशको अवस्था जान्ने बारे भएको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, अब तपाईँ म जस्तो जेनजी आज तपाईँ हाम्रो समक्ष तपाईँले पक्कै पनि बुझ्नुपर्छ। आज तपाईँ हाम्रो समक्ष यस्तो महान युग पुरुष आउनु भएको छ, तपाईँले यसलाई पक्कै पनि आफूले महत्त्वपूर्ण तरिकाले लिनुपर्छ। आज तपाईँ म जस्तो नागरिकहरूको मनबाट मस्तिष्कबाट यो देश भन्ने माया हटिरहेको बेला, यो देशको माया मोह ममता स्नेह हटिरहेको बेला फेरि पनि होइन, यो देश हाम्रै रहेछ, यो देश हामीले अत्यन्तै जरुरी रहेछ।